नेपाली महिला फुटबलको सुन्दर सपना अनि सम्भावना। महिला विश्वकप फुटबल खेलेको हेर्ने हामी सबैको सपना हो। हुन त अहिलेसम्म हामीले साफ च्याम्पियन पनि जित्न सकेका छैनौँ। त्यसैले विश्वकपको सपना भने अलि धेरै नै टाढाको भने हुन सक्छ। तर हामीले राम्रोसँग योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्ने हो भने असम्भव भने चाहिँ रहने छैन। तर हामीले कम्तीमा महिला एसिया कप खेल्ने सपना भने बुन्नुपर्छ। यसको त पुरा सम्भावना नै छ भन्दा पनि फरक नपर्ला। अन्तर्राष्ट्रिय फुटबलमा पुरुषको तुलनामा हाम्रो महिला फुटबलको सम्भावना धेरै नै रहेको छ। पुरुष फुटबलको तुलनामा महिला फुटबलको अन्तर्राष्ट्रिय समीकरण बेग्लै नै रहेको छ। अबको आउने वर्षमा विश्वकप र एसिया कपमा सहभागी हुने देशको सङ्ख्या केही बढाउने हो भने नेपालको सम्भावना अत्यधिक हुने गर्दछ। पुरुष फुटबलमा अगाडि बढ्न जति गाह्रो हुन सक्छ, महिला फुटबलमा त्यही काम गर्न उत्तिकै गाह्रो नहुन सक्छ। अझ सजिलो नै हुन्छ भन्दा पनि फरक नपर्ला। यसको लागि चाहिने भनेको कडा मेहनत नै हो। अहिले घरेलु मैदानमा फोर नेसन्स कप खेल्दैछौँ। हाम्रा लागि यो ठुलो परीक्षा रहनेछ। नेपाली महिला फुटबलमा यसरी चार देश सम्मिलित प्रतियोगिता हुनु लागेको भने पहिलो पटक हो। हामीलाई चाहिने यस्तै खेल प्रतियोगिता हो। हाम्रो दक्षिण एसिया बाहिर गएर खेल्ने अवसर धेरै बन्नुपर्छ। यस्ता अवसर नेपाली महिला फुटबललाई उकास्ने एउटा राम्रो विकल्प पनि हुन सक्छ। नेपाली महिला फुटबलको एउटा राम्रो पक्ष के हो भन्दा हामीलाई नेपाली समर्थकले असाध्यै धेरै माया गर्छन्। अन्तर्राष्ट्रिय प्रतियोगिता हुनुपर्छ, रङ्गशालामै पुगेर फुटबल हेर्ने रुचाउनेको कुनै कमी छैन। विशेषतः वाफ च्याम्पियनसिप 2024ले पनि महिला फुटबलको लोकप्रियता बढाएको छ। त्यो प्रतियोगितामा नेपाली टिमले जस्तो प्रदर्शन गरेको थियो त्यसले धेरैको मन जितेको छ। अझै पनि यस प्रतियोगितालाई लिएर चर्चा गर्ने प्रवृत्ति घटेको छैन। अहिलेको फोर नेसन्स कपमा हाम्रो प्रदर्शनलाई आधार मानेर पनि योजना बुन्न सक्छौँ। महिलाको विश्वकप र एसिया कप दुवैको छनौट अबको 3-4 महिनापछि हुनेछ। अहिलेसम्म छनौटको ड्र त निस्केको छैन, तर हामीले यसैमा केन्द्रित भएर फोर नेसन्स कप पछि पनि थप केही मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेल खेल्न पाउँदा राम्रो हुनेछ। हामीलाई माथिल्लो स्तरका टिमहरू विरुद्ध मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलहरू पनि उत्तिकै आवश्यक रहेको छ। कुनै पनि देशमा फुटबलको विकास यसै हुने हुँदैन। यसका लागि चाहिने सबैभन्दा ठुलो आधार भनेको उमेर समूहको फुटबल नै हो। फिफाले ग्रासरुट फुटबललाई धेरै महत्त्व दिएको कारण यही नै हो। त्यसैले नेपालले महिला उमेर समूहको फुटबलमा सक्दो बढी ध्यान दिनुपर्छ। अन्डर 14, अन्डर 16 या अन्डर 18 स्तरमा हुने लिगले खेलाडीलाई परिपक्व बनाउने गर्दछ। यस्तै लिगबाट त हो प्रतिभाशाली नयाँ नयाँ खेलाडी आउने। हुन त हाम्रा महिला फुटबलका लागि प्रतिभाशाली खेलाडीको कुनै पनि कमी छैन। तिनलाई अवसर र सुविधा मात्र दिन सक्नुपर्दछ। तर हाम्रो घरेलु लिगहरू भने आफैमा पनि बलियो रहेको छैन। कतिपय अवस्थामा हामीसँग खेल्ने अवसर नै हुँदैन। यो वर्ष भने महिला फुटबलका लागि सुखद नै रह्यो भन्दा फरक नपर्ला, किनभने यसपटक महिलाको लिग लामै भएको छ। धेरै खेल भए हामीलाई चाहिने भनेको यस्तै लिग नै हो। खेलाडीहरूले सबैभन्दा धेरै खेल्ने अवसर पाएका छन्। यसपटक जस्तो लिग भएको छ त्योभन्दा पनि राम्रो लिग अबको वर्ष हुनुपर्छ। यो क्रमलाई रोकिन नदिई यसलाई बृहत रूपमा बढाउँदै जानुपर्छ। लिगहरूलाई फुटबलको मेरुदण्ड पनि मानिन्छ। हामीलाई बढीभन्दा बढी महिला टिम पनि आवश्यक हुन्छ। प्रदेश प्रदेश र सहर सहरको आफ्नै टिम भयो भने त्यो त अद्वितीय नै हुने गर्दछ। सानै स्तरमा भए पनि प्रदेश प्रदेश पनि आफ्नो छुट्टै लिगको आयोजना सुरु गरे हुन्छ। नेपाली महिलाका लागि अन्य नकआउट प्रतियोगिता पनि चाहिएको हुन्छ। यसलाई सबै अर्थमा भन्ने हो भने देशले नेपाली महिला फुटबलमा लगानी गर्ने हो भने त्यसको प्रतिफल चाँडै आउनेछ। क्षेत्रमा अरू क्षेत्रमा जस्तो लगानी गर्दा खेर जाने डर हुँदैन। यसको निचोड के हो भने साँच्ची नै नेपाली महिला फुटबलको सम्भावना अत्यन्तै रहेको छ। हामीले अलिकति मात्रै बढी मेहनत र लगानी गर्ने हो भने हाम्रा उपलब्धि त्यसको अनुपात धेरै हुनेछ। अन्तर्राष्ट्रिय महिला फुटबलमा नेपालको सम्भावना हुनु एउटा सुन्दर पक्ष हो।